16 वर्ष वा 16 वर्षदेखि 18 वर्षसम्मको बालिकालाई करनी गरेमा 10 वर्षदेखि 12 वर्षसम्म सजाय हुनेछ भनेर लेखिएको छ। अब जो रुममा गएको छ, रुममा के गर्न जान्छ मान्छे? त्यो त स्वतः सहमतिबाट गएको देखियो नि त। कोही करनीमा परेका महिलाको लागि क्षतिपूर्ति रकम चाहिँ ह्वात्त बढाउनुपर्छ, करोडमै पुर्याउनुपर्छ। पीडित महिलाले मलाई जबरजस्ती करनी गर्यो भन्ने कुरा नै प्रमाणको ठुलो, सबैभन्दा ठुलो आधार हो।
प्रमाण।
परीक्षण हैन, त्यसपछि मेडिकल रिपोर्ट, त्यसपछिको सर्कमस्टान्सियल इभिडेन्सहरू चाहिँ प्रमाणमा आउँछ। र पीडित महिलाको आवाज, उसको उजुरी नै, उसको बयान नै प्रमाण हो। जिन्दगीभरि वारेन्ट लाग्छ। पीडितहरूले पनि आफ्ना कुरा चेन्ज गरेको अवस्थामा सुरुमा सहमति थियो भन्ने सम्म त देखिन्छ नि त।
ओहो हो देखिन्छ, नजर अन्दाज लाउन सकिन्छ।
तर कानुनले के भन्छ, 18 वर्षभन्दा मुनिको सहमतिले पनि करनी हुन्छ भनेपछि त्यो चाहिँ गिर्लिङ घाट भयो।
10 देखि 12 सम्म, 12।
म्याक्सिमम 12 वर्ष, मिनिमम 10 वर्षको कानुनी व्यवस्था छ।
ओहो
गैर महिलामाथि त कुदृष्टि राख्नै भएन। जबकि मदन राईजी भन्नुहुन्छ सबैसँग चाहिँ गर्नुपर्छ भन्नुहुन्छ।
भनेको थिएँ।
मुलुकी अपराध संहिताको दफा 219 को 25 वर्ष हुन्छ। त्यसपछि 10 वर्षदेखि 14 वर्षसम्मकोलाई 20 वर्ष, 14 वर्षदेखि 16 वर्षको सम्मलाई 18 वर्षसम्म, 16 वर्षसम्म छ। अब 16 वर्षदेखि 16 वर्ष या 16 वर्षभन्दा 18 वर्षसम्मलाई 10 देखि 12 वर्ष र 18 वर्ष या 18 वर्षभन्दा माथिका महिलालाई गर्ने हो भने 7 वर्षसम्मको कानुनी व्यवस्था छ। सहमतिमा गरे अनि पछि चाहिँ अब के कुरा मिलेन अनि त्यसपछि करनीमा राख्यो हो, यो चाहिँ गर्न पाइँदैन फेरि महिलाबाट, नारीहरूले।
आरोप लाग्यो पर्यो भन्ने कुरा।
सर्कमटान्सेसले त के भन्छ भन्दा यो सन्दीप लामिछानेलाई जो बालिकाले उजुरी गरेछ उसको पनि सहमति भन्ने कुरा त देखियो नि त। त्यसपछिको पछिल्लो चरणमा के भयो त डेभलपमेन्ट? खेल खेल्न दिइरहने भन्ने कुराको सवाल आएन। अब ऊ कसुरदारको रूपमा ऊ आरोपित भइसक्यो, भोलि दोषी निर्दोषी हुने अलग कुरा हो। त्यसो हुँदा तपाईँहरू जस्ता सबै काला कोटवालाहरू फटा भनेर तपाईँले जो आशय व्यक्त गर्दै हुनुहुन्छ त्यो मेरो आपत्तिको कुरा हो।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ पूर्व एसएसपी एवं अधिवक्ता किवाङ हाङ राई हुनुहुन्छ। उहाँसँग आज विशेष गरेर समसामयिक विषयवस्तु जो केही दिन अगाडि मात्रै नेपालको राष्ट्रिय क्रिकेट टिमका टिम कप्तान सन्दीप लामिछाने माथि 17 वर्षीय किशोरीले गौशाला प्रहरी वृत्तमा दिएको उजुरीको विषयमा कानुनी व्यवस्था खास गरी के रहेको छ, कानुन सम्मत अब लामिछाने कसरी अनुसन्धानमा ल्याइन्छ र उहाँलाई के के सजाय हुन्छ, यो विषयमा हामी संवाद गर्नेछौँ। म सर्वप्रथम अधिवक्ताज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। सर स्वागत छ, नमस्कार हजुरलाई,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
खास गरी अब विषयवस्तु प्रसङ्गमै अगाडि बढौँ। कानुनी व्यवस्था के छ यो जुन नेपाली क्रिकेट टिमका टिम कप्तान होइन सन्दीप लामिछाने चाहिँ अहिले जुन उजुरी परेको छ उहाँको नाममा 17 वर्षीय किशोरीले चाहिँ पटक पटक मलाई बलात्कार गर्यो गौशालाको कुनै एउटा होटलमा लगेर भनेर चाहिँ गौशाला प्रहरी वृत्तमा उजुरी दिएको छ। यो कानुनी व्यवस्था के छ, अब के हुन्छ फर्दर?
सर्वप्रथम त तपाईँहरूले आफ्नो मिडियामा मलाई स्थान दिनुभएकोमा धन्यवाद।
हजुर,
अब सन्दीप लामिछाने जो उदयमान प्रतिभा क्रिकेटर, क्रिकेटको लागि जसले नेपालको लागि अन्तर्राष्ट्रिय इज्जत मर्यादा बढाउँछ भन्ने लागिरहेको व्यक्तिमाथि,
राष्ट्रिय क्रिकेट टिमकै कप्तान हुनुहुन्छ उहाँ।
कप्तान माथि यो अभियोग लाग्यो, बडा सुन्दा दुःख लागेको छ। अब उहाँले अपराध गरेका छ भने सजाय भोग्नुपर्छ। यो जहाँसम्म तपाईँको कानुनी प्रश्नको कुरा गर्नुभयो, पुरानो मुलुकी ऐन विस्थापित गरेर हामीसँग अहिले नयाँ कानुन प्र्याक्टिस छ। अहिले प्र्याक्टिसमा आएको पनि 4 वर्ष पुग्यो।
2074 सालमा आएको कानुन हो, मुलुकी अपराध संहिता 2074, जुन चाहिँ 75 साल फाल्गुन 1 गते, भदौ 1 गतेदेखि लागू भयो।
ओहो। ओहो।
त्यसरी नै अर्को सिभिलतर्फ मुलुकी देवानी संहिता लागू भयो एउटै मितिमा, होइन।
ओहो।
यो नयाँ प्रावधानमा यो फौजदारीतर्फ अपराध कार्यतर्फ चाहिँ को कानुनहरू विषय विषय अन्तर्गत कानुन छ, जसमा जबरजस्ती करनी एउटा अपराध हो, त्यसको क्याटेगोरिकल्ली क्लासिफिकेसन छ।
ओहो।
5 क्याटेगोरीमा उमेर समूह राखेर कानुनमा व्यवस्था छ। सबैभन्दा पहिले त के बुझ्नु पर्यो तपाईँ हामीले भन्दाखेरि जबरजस्ती करनी कसलाई भन्छ, कानुनमा के भन्छ भन्ने कुरा तपाईँको प्रश्न पनि हो र हामी बुझ्नु जरुरी छ, आम समुदायले बुझ्नु जरुरी छ।
ओहो ओहो।
विशेष गरेर यौनप्रति आकर्षित हुने यौन पिपासुहरूको लागि त यो खतराको घन्टी हो, सायद बुझ्छन् होला भन्ने आम समुदाय सुसूचित हुनुपर्छ।
ओहो।
देवानी अपराध के अरे मुलुकी अपराध संहिताको परिच्छेद 18 मा जबरजस्ती करणीसम्म व्यवस्था गरेको छ।
ओहो।
त्यसमा दफा 219 ले कसैले पनि करनी अपराध गर्नु हुँदैन भनेर पहिलो नम्बरमा उपदफा 1 मा राखेको छ भने उपदफा 2 मा कसैले पनि कुनै महिलालाई निजको मन्जुरी लिएर वा मन्जुरी नलिएर 18 वर्षभन्दा मुनिको महिलालाई, बालबालिकालाई करनी गरेमा त्यो जबरजस्ती करनी हुने छ भनेको छ।
ओहो। ओहो।
त्यसपछि 18 वर्षभन्दा माथिको चाहिँ के करनी हुँदैन त भन्दाखेरि त्यहाँ बुझ्नुपर्ने कुरा त्यही कानुनले स्पष्ट पारिदिएको छ, होइन।
ओहो।
करकापमा, होइन, अनुचित प्रभाव पारेर, डर त्रास झोक्यानमा पारी अपहरण गरी शारीरिक बन्धकमा राखी लिएको सहमति सहमति होइन भन्ने एउटा प्रावधान छ, के अरे स्पष्टीकरण छ।
ओहो। ओहो।
त्यसैले अब उमेर पुगेका नपुगेकालाई यसरी डर त्रास धम्की अपहरण शारीरिक बन्धक अनुचित प्रभावमा करकापमा पारेर गरिने करनी जबरजस्ती करनी हो, यही कानुन हो।
ओहो। अब कानुनी व्यवस्था अनुसार अब फर्दर उहाँको जुन 17 वर्षीय किशोरी जो चाहिँ उजुरी दिनुभयो प्रहरी विरुद्धमा गौशालामा, उहाँको अनुसार चाहिँ मलाई पटक पटक चाहिँ जबरजस्ती भयो, म नाबालिग पनि छु भन्ने कुरा आयो, दुईवटा कुरा होइन।
भयो अब हजुर हजुर
अब कानुनी व्यवस्था अनुसार के सजाय फर्दर चाहिँ यदि प्रमाण प्रुभ भएको अवस्थामा, प्रमाणित भएको अवस्थामा के सजाय?
17 वर्षको बालिकालाई करनी गरेको र ती बालिकाले उजुरी गरेको सन्दर्भमा कानुनमा के व्यवस्था छ भन्दा
लामिछानेले अब कति वर्ष जेल सजाय भोग्नुपर्छ? अब यो पनि अलिकति
मुलुकी अपराध संहिताको दफा 219 को उपधारा 2 को खण्ड घ बमोजिम 16 वर्ष वा 16 वर्षदेखि 18 वर्षसम्मको बालिकालाई करनी गरेमा 10 वर्षदेखि 12 वर्षसम्म सजाय हुनेछ भनेर लेखिएको छ कानुनमा।
जेल सजाय 10 देखि 12 सम्म,
म्याक्सिमम 12 वर्ष, मिनिमम 10 वर्षको कानुनी व्यवस्था छ।
12। ओहो।
अब प्रमाण पुगेमा भोलिको अनुसन्धानमा प्रमाण पुग्यो, जबरजस्ती करनी गरेको साबित भयो भने चाहिँ के अरे उहाँलाई त्यति सजाय हुन्छ। अब उहाँ 17 वर्षको हो भन्ने कुरा उमेर पनि टेस्ट गर्छ, अनुसन्धान अधिकारीले त्यो पनि बुझ्छ, भोलि न्यायालयले पनि त्यो कुरा बुझ्छ।
त्यो प्रमाणहरूमा एकछिनमा आउनेछौँ सर, हामी प्रमाणहरू के के पेस गर्नुपर्छ भन्ने कुरा अहिले एकछिनमा फर्दर आउँछौँ।
हजुर हजुर
जस्तो 10 देखि 12 भन्नुभयो, म्याक्सिमम् 12, मिनिमम 10 वर्ष जेल सजाय भने क्षतिपूर्ति बापत चाहिँ कति तिर्नुपर्छ?
हजुर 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 क्षतिपूर्ति दिनुपर्छ। क्षतिपूर्ति बापत यति भन्ने छैन, तर अब कमसेकम कोही करनीमा परेका महिलाको लागि क्षतिपूर्ति रकम चाहिँ ह्वात्त बढाउनुपर्छ, करोडमै पुर्याउनुपर्छ मेरो विचार चाहिँ। त अब करनी गर्न पाइन्छ, अपराध गर्न पाइन्छ त, महिलामाथि अपराध गर्न, त्यसमाथि पनि त्यो जेलमा सडिन्छ, जेलमा सडिनुपर्छ, अझ फाँसी हुनुपर्छ, त्यस्ता अपराधीलाई राख्नु हुँदैन।
किन करोडमा बढाउनुपर्छ? अनि करोड तिर्न सक्दैन भने के हुन्छ त? त्यो मान्छेको त बिल्ली बाधै हुन्छ नि।
होइन भने सचिनु पर्यो नि त।
त्यसो त अनि जस्तो
अपराध गर्नु भएन, नारीप्रति सम्मानमा हेर्नु पर्यो, होइन? जो पायो नारी त्यो चाहिँ के अरे सेक्सको गुडिया हो? उसलाई चाहिँ के जो नारीलाई हेऱ्यो त्यसमाथि चाहिँ के अरे यौन चाहिँ के अरे आशय राख्ने हो त? कानुनले त त्यसो भन्दैन, मानवीय नैतिकताले त त्यो भन्दैन हो।
कानुन चाहिँ सबैको लागि बराबर हो, सबैले मान्नुपर्छ भन्ने जस्तो भनेपछि अस्ति पल शाहको केसमा पनि जस्तो अदालतले 10 लाख रुपियाँ क्षतिपूर्ति तोकेको छ होइन, उहाँलाई 2.5 वर्ष जेल सजाय तोकेको छ।
हो। हजुर, त्यो जेल चाहिँ कम देखियो, तर अब त्यसमा सहमतिका कुराहरू देखिए कि अर्थात् त्यो जो पीडित छन् उसको उमेर 18 वर्षदेखि माथिको भयो कि कुन ग्राउन्डमा न्यायालयले त्यो भर्डिक्ट दियो, फैसला दियो, त्यो त फैसला हेरेर, फैसलाको भाषा हेरेर भन्न सकियो। तर जहाँसम्म 10 लाख क्षतिपूर्ति हो त्यो जायज कुरा हो।
जस्तो एउटै डालोमा राखेर हेरिराख्नु भएको छ कतिपयले चाहिँ अब सन्दीप लामिछाने पनि टिमको कप्तान पनि अब पल शाहकै ठ्याक्कै उहाँकै नियतिमा जान्छ।
हेरिनुहुन्न, नियतिमा जान्छ। जो कोही सन्दीप लामिछाने, हिजो पल शाह, चाहे त्यो अहिलेको माथिल्लो तहमा रहने विशेष व्यक्तिहरू, कानुनका पालकहरू, न्यायाधीशहरू, जो कोही होस्, कानुनले छोड्दैन। अपराध अनुसार त्यही सजायमा जानुपर्छ।
भनेपछि सन्दीप लामिछानेले पनि 10 लाख पनि तिर्नुपर्ने अवस्था आउन सक्छ।
सन्दीप लामिछाने किन नेपाल राष्ट्रिय क्रिकेट टिमको कप्तान, उदयमान नेता भन्दै उस के उदयमान क्रिकेटर, नेपालको प्रतिष्ठा बढाउने आशा गरिएको व्यक्ति भनेर कानुनले स्पेसल उसलाई रिजर्भेसन दिँदैन। तर यो देशमा चोलेन्द्र शमशेर जङ्गबहादुर राणा जस्ता भ्रष्ट पैसामा बिक्ने न्यायाधीश भयो भने रञ्जन कोइरालाको मुद्दा जस्तो हत्यारालाई पनि छोडिदिन्छ।
त्यही त, कालो कोटहरू पनि धेरै बिक्री हुन्छन् भन्ने पनि छ होइन।
त्यो त अस्ति चाहिँ के एउटा न्यायाधीश र नेपाल बार एसोसिएसनमा सम्मानित भएको कोषाध्यक्ष पदको कार्यअवधि सम्पन्न गरेको के अरे वकिलले चाहिँ के अरे त्यो यो अडियो टेपबाट प्रकाशित भइगयो नि। त्यो के समथिङ इन्जिनियरिङको केसमा थुन्छेकको आदेशमा मात्रै उसले 10 करोड खाएर न्यायाधीशलाई 2 करोडको बार्गेनिङ गरेछ। यस्तो मौका फेरि आउँदैन भनेछ। भने यस्ता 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 बिचौलियाहरूलाई, यस्ता भ्रष्टाचारीहरूलाई हामीले पर्दाफास गर्नको लागि हामीले 3-3 महिना त सडक सङ्घर्ष गऱ्यौँ न्यायालयको शुद्धिकरणको लागि, होइन?
भनेपछि तपाईँहरू जस्ता चाहिँ वकालत गर्ने अधिवक्ताहरू
त्यसो हुँदा तपाईँहरू जस्ता सबै काला कोटवालाहरू फटा भनेर तपाईँले जो आशय व्यक्त गर्दै हुनुहुन्छ त्यो मेरो आपत्तिको कुरा हो। त्यो सबै त्यो होइन।
व्यक्ति विशेषमा पर्न जान्छ, सबै कालो कोट फाटा हुँदैनन्।
अब सबै मन्त्री भ्रष्टाचार पनि होइन, सबै मन्त्रीहरूले भ्रष्टाचार नगरेको पनि त हुनसक्छ। तर समग्रमा सप्रमाण के देखियो त? जब कोभिड सुरु भयो, नेपाली जनताको लागि खरिद गरिने औषधि र उपकरणमै भ्रष्टाचार गरिदिए तत्कालीन सरकार प्रमुखले। ओम्नी ग्रुप खडा गरेर चीनलाई सामान किन्न पठाएर चीनले अनुदानमा दिएको चिज त्यसैमा लपेटेर ल्याएर पहिलो त 3-4 अरब रुपियाँ घोटाला गरिदिएको चाहिँ तत्कालीन सरकारले। भने सप्रमाण यस्तालाई भण्डाफोर गर्नुपर्छ, कानुनी दायरा कटघरामा उभाउनुपर्छ र सजाय दिलाउनुपर्छ।
अब प्रमाणको कुरा आयो, जस्तो चाहिँ अब कतिपय दिग्गजहरूले होइन, वैज्ञानिकहरूले पनि बोलिसकेका छन्, कृषि वैज्ञानिक बायोलोजिस्ट हाम्रो मदन राईजी पनि बोलिसक्नु भएको छ यो विषयमा होइन। त्यो बोलेको आधार मात्रै प्रमाण गरिनु हुँदैन, अझ यो करनीको कानुन र गाईको कानुन त सच्याउनुपर्छ, संशोधन गर्नुपर्छ, सम्पादन गर्नुपर्छ भन्ने पक्षमा उहाँ चाहिँ उभिनु भएको छ होइन। जस्तो त्यो केटीले अर्थात् किशोरीले, नाबालिगले बोलेको मात्रै सबै प्रमाण चाहिँ होइन है भन्ने कुरा आएको छ। के के प्रमाण चाहिन्छ त? यो चाहिँ फर्दर कानुनी व्यवस्था त होला होइन?
ल, तपाईँले मदन राईको कुरा गरिदिनु भयो, उहाँ सम्मानित व्यक्ति हो, विद्वान व्यक्ति हो।
हो,
उहाँले कृषिमा ठुलो योगदान दिनुभयो, विश्वव्यापी नेपालमा पनि दिनुभयो।
एकदमै।
मार्फामा स्याउ खेती लगायतका यो नेपालको स्याउ खेतीको सिर्जना गर्ने भनेकै मदन राई हो, कृषि विशेषज्ञ, युनाइटेड नेसनको धेरै देशमा उहाँले सर्भिस गर्नुभयो, होइन?
ओहो, एकदमै।
विश्वव्यापी के अरे नाम कमाएको व्यक्ति। उहाँ आजभोलि आएर सेक्सिस्ट हुनुभएको छ, र उहाँको अभिव्यक्ति
त्यही त सेक्सको कानुनलाई नै, करनी कानुनलाई नै चेन्ज गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ।
उहाँको अभिव्यक्तिहरू अपाच्य छन्, सामाजिक मर्यादा भन्को विपरीत छन् र उहाँले जे जे विचार गर्नु राख्नु भएको छ यसले समाज भड्काउँछ। त्यसैले उहाँलाई सम्मान गर्दै यस्ता कुरा नबोल्दिन तपाईँको मिडियाबाट म अनुरोध गर्दछु। र रिसेन्टली यसै केसमा उहाँले तपाईँकै अनलाइनमा र एउटा नागरिक अनलाइनमा दिनुभएको अन्तर्वार्ताहरू धेरै आपत्तिजनक छन् कि पुरुष चाहिँ जबरजस्ती नै गर्ने हो रे, जबरजस्ती नै गर्ने अरे, चाहिँ गोरु पनि जबरजस्ती छ अरे, मान्छेले नि जबरजस्ती गर्नुपर्छ अरे, करनी भनेको त जबरजस्ती नै गर्ने हो भनेको छ।
कसरी आपत्तिजनक?
त्यो सरासर गलत हो। उहाँले त प्रकृति नै नबुझे हो कि के हो?
होइन, मेल चाहिँ अलिकति चलाक हुन्छन्, मेल अलिक चञ्चले हुन्छन् भन्ने टाइपले उहाँले गर्नुभएको छ कुरा।
सुन्नु सुन्नुहोस्, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट है। पशु र पन्छीले पनि जता पायो त्यता के अरे सेक्स गर्दैन। तपाईँ हेर्नुहोस्, निहालेर नेसनल जोग्राफी च्यानल, एनिमल प्लानेटहरू हेर्नुहोस्। जबसम्म फिमेल स्पेसिसको त्यो मेटिङ यौवन आउँदैन, उसको यौवनको वासना हुन्छ नि, यौवनको वासना छरिँदैन, तबसम्म पुरुष फिमेल स्पेसिस एक्टिभेट हुँदैन, तब मात्र त्यहाँ चाहिँ के अरे यौन सम्बन्ध सम्भव हुन्छ, होइन? पशु पक्षीको सबैको उनीहरूको यौनाङ्गहरू ओपन छन्, तर उनीहरू सुरक्षित छन्। हामी चेतनशील मान्छे, हामीले 3 पत्र 4 पत्र पनि छोप्दाखेरि पनि हामी असुरक्षित छौँ। त्यो हामी अप्राकृतिक छौँ, हामी अपराधी छौँ। म तुलना गरेर देखाइदिउँ है त। गाईको यौवन गन्ध अब शरीर शारीरिक रूपले अब यौन चाहियो है, अब गर्भधारण गरेर सन्तान वृद्धि गर्नुपर्ने जो प्रकृतिले दिएको नेचर हो त्यो गाई स्त्रीमाथि, फिमेलमाथि त्यो टाइम आएपछि मात्रै त्यो गोरुको काम आउँछ, बहर गोरुको काम गर्छ। त्योभन्दा अगाडि के हुन्छ? जोखाना त हेर्छ गोरुले, गाई भेट्ने बित्तिकै जोखाना गर्छ, होइन? जोखाना हेरेको देखिन्छ।
त्यही त उहाँको प्रसङ्ग चाहिँ मेल चञ्चल गर्छ भन्ने कुरा आयो, जहाँ पनि मेलको कुरा आयो कि पुरुषले चञ्चल गर्छ।
चञ्चल हो, चञ्चल। उहाँले जबरजस्ती गर्नुपर्छ भनेको छ। जबरजस्ती त्यो सरासर प्रकृतिको पनि विपरीत छ, मानव चेतना, सभ्यता र संवेदनशीलता र इज्जत प्रतिष्ठाको लागि नै गलत छ भन्न खोजेको कुरा। त्यसरी नै सबै मैले एउटा चाहिँ गाई र गोरुको उदाहरण दिएँ नि त। अब यौन कोसँग गर्ने त? त्यसैको लागि त विवाहको कुरा गरेको छ, होइन? विवाह गरिसकेपछि आजको समयमा आफ्नो विवाहित आफ्नो श्रीमतीको पनि अनुमति सहमति बिना गर्नु हुँदैन, किनकि सहमति बिना गरिएको त्यो सम्बन्ध पेनफुल हुन्छ। त्यो भावनात्मक आउनु पर्यो, शारीरिक रूपले चाहना हुनु पर्यो क्या, उसको शारीरिक रूपले त्यसले एक्सेप्ट गर्नु पर्यो नि, शरीरले एक्सेप्ट, सहमति हुनु पर्यो, एक्सेप्ट हुनु पर्यो नि।
दुईजना बिचको सहमति हुनु पर्यो।
तपाईँले के क्लाइमेक्स बुझिदिनु पर्यो भन्दाखेरि त्यो चाहना पहिलो दिमागमा आइसकेपछि, मनमा आइसकेपछि त्यो शरीरले आफूले तयार गर्छ के, त्यो एक्सेप्ट गर्ने, पर्सिभ गर्ने एक्सेप्ट हुन्छ, अनि त्यो यौनबाट आनन्द आउनुपर्छ र सन्तान वृद्धि पनि हुन्छ। त्यो प्राकृतिक नियम हो।
तर कहिलेकाहीँ त पुरुष पनि तयार हुँदैन नि त, महिलाले जबरजस्ती गर्छन् अनि पुरुष चाहिँ
भनेपछि एउटा सुन्नु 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 ए पुरुष हो, पुरुष पनि तयार हुँदैन। पुरुष तयार नहुँदाखेरि महिलाले जबरजस्ती गर्नु हुँदैन, महिलाले पनि जबरजस्ती गर्न सक्छ।
त्यो अवस्थामा चाहिँ कानुनमा के छ व्यवस्था?
कानुनमा त पहिलो कुरा गैर नारी गैर पुरुषसँग यो सम्बन्धको कल्पनै नगरौँ।
होइन, अब श्रीमान श्रीमती बिचको कुरामा
श्रीमान श्रीमती बिचको सहमति नै कुरा हो, होइन? कि त अब पुरुषले आफूलाई तयार गर्नु पर्यो, कि त श्रीमतीले आफूलाई चाहिँ के अरे संयम राखेर वेट एन्ड सी गर्नु पर्यो, होइन?
श्रीमतीले जबरजस्ती गरेको खण्डमा के हुन्छ त?
मलाई गर्नै पर्छ भन्ने पनि छैन, तँलाई गरिकन छाड्छु भनेर यदि त्यस्तो कुरा छ भने त्यो जबरजस्ती करणीमा पर्छ, अपराधमा पर्छ त्यो।
श्रीमती पनि पर्छ।
श्रीमती पर्छ, तर अहिलेसम्म त्यस्तो छैन, भएको छैन भन्नाले त्यस्तो कम्प्लेन आएको छैन। अब घर घरै पछि कति चाहिँ सम्बन्ध होला, कतिपय चाहिँ गैर सम्बन्ध होला मान्छेको, त्यो जबसम्म पब्लिक नोटिसमा, जबसम्म त्यो कम्प्लेनको रूपमा आउँदैन तबसम्म त्यो त हिडन रहने भयो नि। त्यो क्रिमिनोलोजीले, अपराध शास्त्रले त्यस्तोलाई हिडन क्राइम भन्छ हैन, हिडन क्राइम पनि त्यसको नि विश्लेषण छ क्या। त्यो एक पक्षले आफूलाई भिक्टिम फिल गर्नु पर्यो। अब पुरुष पनि आफ्नो हस्बेन्ड होइन, महिला पनि छैन, उनीहरूको गैर रिलेसनसिप छ, उनीहरूको बिचमा त्यो यौन लेनदेन भयो, तर दुवैजना खुसी छन् भने त्यो चाहिँ फेरि क्राइम भएन क्या।
अब त्यसको सप्रमाणहरूको कुरा गर्दै थियौँ अघि, सप्रमाणहरू चाहिँ त्यो किशोरीले बोलेको आधारमा मात्रै सबै जुट्छ कि अरू पनि चाहिन्छ, के के छ?
यो अब प्रकृतिले नारीलाई पुरुषभन्दा कमजोर, शारीरिक रूपले कमजोर बनाएको छ। एक दुईवटा रेस्लरहरू बाहेक जन्मेदेखि नै एउटा फिजिकल्ली काम गर्ने महिला र सहरमा काम नगरी बसेको पुरुषको तुलना बाहेक फिजिकल्ली नारी पुरुषभन्दा कमजोर, शारीरिक बलले कमजोर हुन्छ, त्यसैले बलबाट मिच्न सक्छ। अर्को भावना, स्त्री भनेको चाहे त्यो तपाईँको पशुलाई हेर्नुहोस्, चाहे त्यो पन्छीलाई हेर्नुहोस् वा मानिस हेर्नुहोस्, स्त्री भनेको दयालु मायालु हुन्छ, भावनात्मक हुन्छ, भावनामा चाँडै बहकिने पनि हुन्छ, भावनामा प्रभाव पारेपछि तुरन्त अनुचित प्रभाव पार्न पनि सकिन्छ।
भावनात्मक हुन्छ,
त्यही कारणले यो जबरजस्ती करनी नहोस् भनेर कानुन बनेको महिला।
महिलाको लागि कानुन
त्यसले गर्दाखेरि पीडित महिलाले मलाई जबरजस्ती करनी गर्यो भन्ने कुरा नै प्रमाणको ठुलो, सबैभन्दा ठुलो आधार हो।
प्रमाण
त्यसपछि उसको फिजिकल परीक्षण हैन, त्यसपछि मेडिकल रिपोर्ट, त्यसपछिको सर्कमस्टान्सियल इभिडेन्सहरू चाहिँ प्रमाणमा आउँछ। र पीडित महिलाको आवाज, उसको उजुरी नै, उसको बयान नै प्रमाण हो। त्यो चाहिँ प्रमाण मान्नुहुन्न भन्ने सन्दर्भमा अब सहमतिमा गरे अनि पछि चाहिँ अब के कुरा मिलेन अनि त्यसपछि करनीमा राख्यो हो, यो चाहिँ गर्न पाइँदैन फेरि महिलाबाट, नारीहरूले।
आरोप लाग्यो।
अब जस्तो यो केस जुन चाहिँ सन्दीप लामिछानेको सन्दर्भमा बोल्नु पर्दा जहाँसम्म मैले पाएको न्युजको आधारमा कुनै अमुक होटलमा गएका छन्, त्यो रुमसम्म हो होइन, होटलमा गएर तल सबैले खाने ठाउँमा होइन खानलाई कुनै आपत्ति भएन। अब कतिपय क्याबिन रेस्टुरेन्टहरू छन्, क्याबिन रेस्टुरेन्टमा जाँदाखेरि होइन छाइछुई हुन्छ, त्यो पनि हुन्छ। त्यसले गर्दा छोरी मान्छेले के सम्झिनु पर्यो, क्याबिन रेस्टुरेन्टमा चाहिँ केटा र केटी, म चाहिँ अपरिचित केटा र केटी चाहिँ हामी जानु हुँदैन भन्ने कुरा प्रिकसन राख्नु पर्यो त्यो छोरी मान्छेले। अब जो रुममा गएको छ, रुममा के गर्न जान्छ मान्छे? त्यो त स्वतः सहमतिबाट गएको देखियो नि त।
त्यो पनि राति 11 बजी गयो, त्यहाँ पुग्यो भन्ने कुराहरू आइरहेको।
राति 11 बजी गयो, 5 घन्टा कि 7 घन्टा बसेका छन् त्यहाँ, के को लागि गयो त भनेपछि अब कानुनले 18 वर्षसम्म चाहिँ के अरे बालिका मानेर, नाबालक मानेर कानुन कडा बनाएको छ। तर मदन राईले भने जस्तै रजस्वला भइसकेपछि ऊ चाहिँ के अरे वयस्क भयो, उसलाई चाहिँ के अरे उसको अन्डा स्खलित गर्नुपर्छ, उसलाई यौन चाहिन्छ भन्ने कुरा जो गर्नुभयो, बायोलोजिकल्ली त्यो ठिक होला, तर
कानुनको हिसाबले, कानुन विपरीत छ।
कानुनको हिसाबले त्यो जघन्य अपराध हो। गैर महिलामाथि त कुदृष्टि राख्नै भएन। जबकि मदन राईजी भन्नुहुन्छ सबैसँग चाहिँ गर्नुपर्छ भन्नुहुन्छ, त्यो त मान्छे कहाँ रह्यो? पशुले पनि गर्दैन, हेर्नुहोस्, पशुले पनि गर्दैन हो। पशु पन्छीको यौनाङ्ग ओपन छ, उनीहरूको यौनको टाइम आइसकेपछि त्यसको पछाडि दर्जनौँ, हाफ दर्जन मेल एनिमलहरू छ। गाईको पछाडि गोरु लागेको हुन्छ, फिमेल डगको पछाडि मेल डगहरू लागेको हुन्छ। तर शक्तिशालीले पहिले जसले मिट गर्छ त्यसपछि रिपिट गर्दैन, त्यो लाइन लागेको मात्र हुन्छ। भनेपछि पशु पन्छी, अझ धेरैवटा पन्छीको त जोडा छ, एकाध पन्छी जस्तो हाँस देख्छु हामीले, घरेलु पालुवा चाहिँ के अरे कुखुरा देख्छु, त्यसपछि त्यो भाले कुखुराकोमै हेर्नु न, ठुलो कुखुराले को अगाडि त त्यो बाँकी सबै पोथी कुखुराले रिजर्भ गरे हुन्छ, अलि कम बलका चाहिँ के अरे भालेलाई त पर पर लखेटिदिन्छ, पोथीको छेउमा जानै दिँदैन। भनेपछि यसरी प्रकृतिमा त यो छ भने हाम्रा मदन राईले के भन्न खोजेको? यसले समाज भड्किन्छ भड्किँदैन?
उहाँले कानुन संशोधन गर्नुपर्छ भन्ने कुरा उहाँको आयो।
होइन,
बिहेको लागि चाहिँ 25 वर्षभन्दा माथि ग्रेजुएट हुनुपर्छ, बच्चा जन्माउनलाई 25 देखि 40 ग्रेजुएट हुनुपर्छ, 40 वर्षसम्मलाई बनाए हुन्छ। तर एउटा सेक्सुअल रिलेसनको लागि त उहाँले अब कानुनले सरकारले यति बेला गर उति बेला गर भन्नुपर्छ र भन्ने उहाँको मान्यता।
त्यो गलत हो, त्यही त गलत हुँदैछ। बरु विवाहको चाहिँ उमेर घटाउनुपर्छ, किनकि करिब करिब 17-18 वर्षदेखि महिला कम्पिटेन्ट हुन्छ। अब धर्मशास्त्रहरूमा पनि लेखेका छन्, 7 वर्षको कि 9 वर्षको गोमालाई चाहिँ के भन्छ बिहा गर्ने सोमदत्त कि के भन्ने चाहिँ शास्त्रहरूमा पनि भनेका छन्, त्यही हिन्दू शास्त्रमा पनि होइन। त्यो साह्रै 7 वर्ष 9 वर्ष त साह्रै अपराधै हुन्छ। अब प्रकृतिमा गिन्नी अब वर्ल्ड रेकर्ड्स हेर्नुहुन्छ भने 11 वर्षको आमा छन् होइन। अब राजा महेन्द्र त्रिभुवन र महेन्द्रको उमेरै 13 वर्षको फरक हो होइन।
भनेपछि ऐन संशोधन गर्नुपर्ने अवस्था चाहिँ देखिएन अहिले,
अहिले भन्दाखेरि जो 20 वर्ष विवाहको उमेर राखिया छ त्यसलाई घटाउन राम्रो हुन्छ।
उमेर तोकेको छ।
प्यारेन्ट्सको सहमतिमा 17-18 वर्षमा बिहा गर्न राम्रो छ। अहिले त्यो कारणले के हुन्छ भन्दाखेरि 14-15 वर्षमा लभ म्यारेज गरिदिन्छ, 16-17 वर्षमा नानीको आमा हुन्छ। अब उसको जन्म दर्ता भएन,
समस्या धेरै छ।
जन्म दर्ता भएन। त्यसपछि के भयो त भन्दाखेरि 20 वर्षसम्म भन्दा कम उमेरका के अरे महिलाहरूको विवाह त के अरे के बदर गर्न योग्य विवाह भयो, बदर योग्य विवाह भयो। अनि यौन चाहना पुरा गरिसकेपछि एक्सप्लोइटेसन गरेपछि पुरुषले अनि उम्किन थाल्छ, नानीको आमा बनाइदियो, गर्भवती बनाइदियो, अनि त्यसपछि ऊ उम्किन्छ। अब पेटमा गर्भ बसेको गर्भप्रति उसको माया ममता वात्सल्य जागिसकेको हुन्छ नारीको, त्यसपछि जन्मिन्छ नानी। अब 20 वर्षभन्दा अगाडि विवाहको चाहिँ भ्यालिडिटी हुँदैन, त्यसै नानी जन्मेकोलाई जन्म दर्ताको समस्या आदि इत्यादिको समस्या छ भने यी सबै समस्याहरूलाई समाधान गर्नलाई प्यारेन्ट्सको अनुमतिमा एरेन्ज म्यारिजमा 17 वर्ष 18 वर्षदेखिको विवाह अनुमति दिनुपर्छ। अब जो मदन राईले भन्नुभयो विवाह चाहिँ 20-25 के अरे 20-25 वर्षपछि र यौन चाहिँ अगाडि गर्ने भनेको चाहिँ यो त गैर के भन्छ यो अमानवीय, पशुले पनि नगुने, पशुले पनि नगर्ने कुरा हो।
गैर कानुनी।
त्यसैले यो कुरा सच्याउनुपर्छ। मदन राईले सम्मानित व्यक्तित्व हो, सच्याउनुपर्छ।
जस्तो अब अहिले यतिखेर सन्दीप लामिछाने बाहिर विदेशमा रहेको अवस्था छ, उहाँ गेममा जानुभएको होइन। अब प्रहरीले कति समयभित्र झिकाउन सक्नुहुन्छ उहाँले यो जारी परेको कति?
वारन्ट जारी गरिसकेपछि त उहाँको खेल हुँदा हुँदै पनि अब ऊ चाहिँ के अरे खेल खेल्न दिइरहने भन्ने कुराको सवाल आएन। अब ऊ अब कसुरदारको रूपमा ऊ आरोपित भइसके, भोलि दोषी निर्दोषी हुने अलग कुरा हो। संविधानले मानवको प्रतिष्ठालाई पनि संरक्षण गरेको छ। त्यसले गर्दा जबसम्म अदालतबाट अपराध प्रमाणित भएर दोषी साबित हुँदैन तबसम्म अपराधी कसुरदार भन्न पाइँदैन। तर पनि जब ऊमाथि उजुरी लाग्यो, कोही व्यक्तिमाथि उजुरी लागेपछि कसुरदार भन्ने नै सम्बोधन गरेर मुद्दा चलिराखेको हुन्छ। अहिले अब आरोप लागिएको कसुरदार होइन, अनुसन्धानको क्रमको कसुरदार अर्थात् ऊमाथि कसुरको अभियोग लागेको नै अभियुक्त होइन।
कसुरदार अनुसन्धानको लागि कति दिनभित्र झिकाइसक्नुपर्छ त प्रहरीले अब?
यति दिन उति दिन भन्ने हुन्छ। अब चाँडै आज या आज भोलिमा झिकाइहाल्ला। अब यता नेपालमा उसको चाहिँ के अरे उजुरी परेर चाहिँ व्यापक डिफेम भइराखेको छ, बदनाम भइराखेको छ भने उसले त्यहाँ क्रिकेट खेल्न पनि त सक्दैन नि। कुन चाहिँ मोरालले खेल्ने त्यहाँ? उसका साथीभाइहरूले पनि त्यो के अरे सङ्गत गर्न छोड्छन्, यो चाहिँ बलात्कारीसँग भनेर। अन्तर्राष्ट्रिय समुदायमा कसरी छैन त भन्न मिल्दैन।
अनि बलात्कारी नै भनेर पुष्टि त भइसकेको छैन नि त, ऊ निर्दोष पनि हुनसक्छ।
आरोपित, बलात्कारको आरोपित अभियुक्त है, अभियुक्त भइसकेपछि त नेपाल सरकारले पनि त अनि नेपालको राष्ट्रिय के भन्छ क्रिकेट बोर्डले पनि सङ्घले पनि त खेलाउँदैन होला।
अभियुक्त।
अनि हिजो मात्र मैले पढिसकेको छु, उसले खेलबाट निलम्बित गरिसकेको छ। आफ्नो नेपाल क्रिकेट टिमबाट नै निलम्बित भइसकेपछि उसले खेल्ने कुरा भएन।
भनेपछि उहाँ सिधै आफै आउनु पर्यो।
अब दुईवटा कुरा हुनसक्छ, उता ऊ दुईवटा कुरा हुनसक्छ, ऊ लुक्न सक्छ, स्वदेश कहिले फर्किन नपर्ने गरी, त्यस अवस्थामा इन्टरपोल मार्फत नेपाल प्रहरीले कहीँबाट पनि पक्रेर ल्याउन सक्छ।
एक
दोस्रो कुरा सिधै आएर कन्फेस गरेर के के भएको हो, आफू ट्रायलमा आफूमाथि लागेको अभियोगलाई सफाइ दिने अधिकार त छ सबैलाई, संविधानले नै दिएको छ होइन, कानुनले दिएको छ, प्रतिरक्षा गर्ने अधिकार पनि छ। आरोप लाग्दैमा सबै कुरा सकिने भन्ने कुरा होइन। उही फर the timing प्रहरी हिरासतमा बस्नु पर्यो, थुनुवामा बस्नु पर्यो, पूर्वपक्षको लागि कैदमा बस्नु पर्यो र सामाजिक क्षेत्रमा बदनाम हुनु पर्यो, बदनामी हुनु पर्यो। अब यो चाहिँ अनटोलरेबल छ। भोलि अदालतबाट सफाइ पाएर निस्के पनि उसको बेइज्जती भइसकेका हुन्छ, अनि त्यो चिज त इस्टाब्लिस हुँदैन। अब
जस्तो एउटा कुरा तपाईँले भन्नुभयो नि, ऊ लुक्न सक्छ भन्नुभयो, ऊ लुक्न सकेको अवस्थामा कति जेलमा चाहिँ ल्याइ पुर्याउनु पर्छ? जिन्दगीभर नै उहाँको खोज, जिन्दगीभर भनेपछि कानुन त पुरुषको लागि त कडा रहेछ नि,
जिन्दगीभरि वारेन्ट लाग्छ। त्यसैले त्यो हदमा पुरुषको लागि पनि अपराध, नारीले नै अपराध गर्यो भने उयो हो नि त,
होसियार रहनु होला भनेर सचेत पनि गराउन चाहन्छौँ हामीले, होइन?
कानुन त्यसैको लागि त हो नि। खबरदार है, यसो नगर, नत्र कानुन इट्सेल्फ खबरदारी हो।
तर एउटा कुरा नि, जस्तो एउटा कुरा नि, जस्तो यो केसमा जस्तो पल शाहको मात्रै पनि भर्खरै अदालतले फैसला गरेको छ, होइन? पल शाहमाथि अन्याय भयो, उहाँहरू बिचमा पनि मन मिल्दासम्म सहमति, अघि तपाईँले नै कुरा ल्याउँदै हुन्थ्यो, होइन? मन मिल्दाखेरि सहमति भयो, पछि के कुरा मिलेन, त्यहाँ चाहिँ उजुरी पर्यो भन्ने कुरा।
होइन, सर्कमटान्सेसले त के भन्छ भन्दा यो सन्दीप लामिछानेलाई जो बालिकाले उजुरी गरेछ उसको पनि सहमति भन्ने कुरा त देखियो नि त। त्यसपछिको पछिल्लो चरणमा के भयो त डेभलपमेन्ट? मैले तपाईँ सञ्चारकर्मीहरूबाटै मैले थाहा पाएको, टेलिफोन ब्लक भइदियो भने ऊ त भोलिपल्ट उडेर गयो, नेपालको सिम त लाग्दैन, त्यो ब्लक भएको मानिँदैन।
उडेर गयो।
अब फेसबुक मेसेन्जरहरूतिर पनि भाइबर, ट्विटर, के भन्छ भाइबर, वाट्सएपतिर पनि ब्लक गरेको छ भने के भयो त?
वाट्सएप,
हिजो सम्बन्ध राख्ने सहमतिमा आज छट्ट चाहिँ के अरे ब्लक गरिदिने भन्ने कुरामा भनिसकेपछि त्यो महिलामाथि एउटा के भन्छ आकस खस्छ नि त, ला यस्तो पो हुने भयो त, त्यो अन्डरस्ट्यान्डिङ त हुने भइगयो त भन्ने कुरा।
शङ्का,
अब दोस्रो कुरा ब्लक भएको हो कि होइन त्यो त डिभाइसले देखाउँछ। अर्को कुरा सन्दीप लामिछाने जहाँ जहाँ भन्छ त्यहाँ अनलाइन पनि त नहुन सक्छ ऊ, होइन?
गेम खेल्दै राखेको अवस्थामा
त्यो त गेम खेल्ने बेला यता भिडियो च्याटिङ गरेर त कहाँ मान्छे बस्छ, गेम खेल्न गएको मान्छे। अब क्रिकेटमा चाहिँ लामो टाइम त्यसै हुन्छ, त्यसमाथि धेरै प्र्याक्टिस गर्नुपर्छ।
भनेपछि ती युवतीमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने हो तपाईँको मान्यता के हो?
होइन, मैले अघि भनिहालेँ, या पल शाह या त सन्दीप लामिछाने या त जो कोही पुरुषमाथि जो जबरजस्ती करणीको अभियोग लाग्छ र त्यो अभियोग लागिसकेपछिको जो क्राइम सिन छ नि, घटनास्थलको घटनाको प्रकृति, क्राइम मोटिभ हुन्छ नि, सर्कमटान्सेस हुन्छ नि, त्यो एनालाइसिस गर्दाखेरि सहमतिमै गरेको र पछि करनी गर्यो भन्ने ऊ आएको छ, त्यो चाहिँ हुनु भएन, त्यो चाहिँ हुनु भएन भन्ने कुरा हो क्या। र कुनै पनि महिलाले, कुनै पनि नारीले पहिले सहमतिमा दिन्छु, त्यसपछिको करनीमा मुद्दा हालेर बदला लिन्छु, अर्थात् अमुक होइन फाइदा हासिल गर्छु, फाइदा भएन भने, फाइदा नहुने भयो भने जबरजस्ती करनीमा हाल्छु भन्ने प्रवृत्ति चाहिँ रोक्नु पर्यो। त्यो कुरा धेरै छ यहाँ, होइन?
त्यही त, त्यो प्रवृत्ति चाहिँ निकै बढेको छ, वाट्टै बढेको छ, त्यसकै शिकार चाहिँ पल्सा पनि भइरहेको छ भन्ने कुरा धेरैले बोलिराख्नु भएको छ।
र अब पल शाहको विषयमा,
तपाईँलाई के लाग्छ?
पल शाहको विषयमा पल शाहले भनेका कुराहरू र मिडियामा आएका कतिपय कुराहरू र स्वयं पीडितहरूले पनि आफ्ना कुरा चेन्ज गरेको अवस्थामा सुरुमा सहमति थियो भन्नेसम्म त देखिन्छ नि त।
ओहो, देखिन्छ, नजर अन्दाज लगाउन सकिन्छ।
तर कानुनले के भन्छ, 18 वर्षभन्दा मुनिको सहमतिले पनि करनी हुन्छ भनेपछि त्यो चाहिँ घिर्लिङ घाट भयो, घिरिङ घाट के भन्छ नि त्यो, सजाय भोग्नु पर्यो।
खिचडी भयो।
सन्दीप लामिछानेको पनि यस्तो नहोस् होइन भन्ने हामी कामना गर्छौँ। र यी दुईटा घटनाबाट यो देशका, यो संसारका सबै एकदम आदरणीय, रेस्पेक्टफुल, मान्यवर, जसलाई हामी माया र श्रद्धा मात्र गर्छौँ, नारी वर्गलाई विनम्र अनुरोध कि यो प्रकारको मानसिकता नराखिदिनुहोस् होइन। पुरुषमाथि पनि अन्याय हुन्छ। त्यसै
पुरुषहरू पनि सचेत रहनुहोला होइन।
यस्तै घटनाक्रम भएपछि मदन राईहरू जस्ताले
17 वर्ष मुनिकालाई गिद्धे नजर लाएर हेर्दा पनि नहेर्नुहोस् भनेर हामी अनुरोध गर्न पनि चाहन्छौँ।
मान्छेले बिहा गर्ने चलन छ, आफ्नो श्रीमती बाहेक आफ्ना नाता गोताले त स्वत मानवले हेर्दैन भने कुनै पनि नारीलाई गिद्धे दृष्टिकोणले हेर्नु भएन,
17 वर्ष मुनिकोलाई त झन् छुनु पनि भएन।
भएन है।
त्यो चाहिँ हामी यस कार्यक्रम मार्फत पनि सचेत गराउन चाहन्छौँ।
अब आजको दिनमा घटेका घटना त तपाईँ सञ्चारकर्मीले नै उजागर गरिदिने दैनिक स्क्यान्डलहरूको कुरा सन्दर्भमा कुरा गरौँ। यौन के हो त? यौन नभई हुने हो कि नहुने हो कि हुने हो त भन्दा कसैको लागि यौन नभई पनि हुन्छ, त्यो आफआफ्नो पर्सेप्सनमा छ। कसै कसैको लागि यौन नभई हुँदैन। र आजसम्म विद्वानहरूले बोलिआएको कुरामा जुन नैतिक दायराभन्दा धेरै कुरा बोल्नुभयो मदन राईले, त्यसैले मैले अघि चाहिँ के आपत्ति जनाएको। तर त्योभन्दा अगाडि मदन राईभन्दा अगाडि पनि त बोलेको छ नि त यौनको बारेमा। आजभन्दा 75 वर्ष, एक मिनट,
होइन, उहाँको त यौन शिक्षा चाहिँ लागू गर्नुपर्छ, सरकारले यौन शिक्षाको व्यवस्था गर्नु पर्यो भन्ने उहाँको जोरदार माग छ।
त्यो गल्ती छ, त्यो गलत, त्यो गलत छ, त्यो गलत छ। त्यो म अहिले भन्दैछु तपाईँलाई। यौनको विषयमा अरू बोले कि बोलेनन् त भन्ने कुरा भयो क्या है। यौनको विषयमा अरू बोले कि बोलेन। आजभन्दा 75 वर्ष अगाडि अब्राहिम मास्लो भन्ने एउटा थ्योरिस्टले मान्छेको निड थ्योरीको प्रतिपादन गरे। मान्छेका कम्तीमा 5वटा निड थ्योरी हुन्छ, आवश्यकता हुन्छ भन्छ। पहिलो आवश्यकता भनेको घाँस बाँस कपास। घाँस बाँस कपास नभइन्जेलसम्म उसलाई अरू केही पनि चाहिँदैन। अब घाँस बाँस कपासको व्यवस्था भइसकेपछि उसको दोस्रो आवश्यकता निड चाहिँ सुरक्षा, सेक्युरिटी। अब खल्तीभरि पैसा छ, सडकमा त सुत्न मिलेन, लुटेर लान्छ होइन, भनेपछि दोस्रो नम्बरमा उसले सुरक्षा राखेको छ।
सुरक्षा।
अब सुरक्षा पनि प्राप्त भइसकेपछि तेस्रो नम्बरको आवश्यकता यौन हो भन्छ। दाल भात तरकारी जस्तै मान्छेको लागि यौन आवश्यक छ भन्ने कुरा गर्छ।
तेस्रो नम्बरमा।
अनि चौथो नम्बरमा सेल्फ इस्टिम भन्छ, आत्मगौरवको अनुभूति। अनि पाँचौँमा पूर्ण सन्तुष्टि भन्छ। त्रिभुवन युनिभर्सिटीमा यो पाठ्यक्रममा निड थ्योरी छ र नेपालको लोकसेवा आयोगले धेरै सोधेको, धेरैपल्ट सोधेको थ्योरी पनि यो निड थ्योरी हो। त्यो निड थ्योरीमा यौनको कुरा लेखिया छ। अब अर्को कुरा पश्चिमा देशका, त्यो तपाईँ अमेरिका भन्नुहोस्, युरोप भन्नुहोस्, जुन आधुनिक युगमा आएर शिक्षाका प्रतिपादक हुँ भनेर गौरव गर्छन्, पूर्वीय संस्कृति र संस्कार, पूर्वीय संस्कार र संस्कृति होइन लाई अध्ययन गर्ने हो भने शिक्षाको स्रोत पूर्वमा छ, पूर्वीय संस्कृतिमा छ। तर पनि अहिले पश्चिमाको जुन आफूले दावा गर्छन् नि, ती पश्चिमा युनिभर्सिटीले, दर्जनौँ युनिभर्सिटीले यौनको बारेमा रिसर्च गरेका छन्। त्यसमा त्यो रिसर्च गरिसकेपछि 13वटा रोग त किटेर दिएका छन्। नियमित रूपले, सन्तुलित रूपले यौन सम्बन्ध राख्नाले आफू 10-12 वर्ष यौनदेखि नै 20देखि 25 वर्ष आयु बढ्ने, रक्त सञ्चार स्वस्थ रहेर हार्ट एट्याक नहुने, ब्रेन एट्याक नहुने, छोरी मान्छेको ब्रेस्ट क्यान्सर नहुने, युटेरस पाठेघर क्यान्सर नहुने यावत कुराहरू त्यहाँ लेखिया छ। त्यो सम्बन्धले उत्पादन गर्ने एक किसिमको त्यो के भन्छ रसायन, जुन शरीरले पैदा गर्ने रसायन हुन्छ, त्यसले चाहिँ त्यो शरीरलाई स्वस्थ राख्छ भन्छ, रोग प्रतिरोधात्मक शक्ति बढ्छ भन्छ, होइन? त्यो कुरा वेबसाइटमा जताततै पाइन्छ। अब समाजमा विकृति त फैलिसकेका छ, मान्छेले कानुन, सभ्यता, ज्ञान, चेतना एकातिर बाढिरहेछ भने अर्कोतिर अपराध पनि बढिरहेछ। त्यो 3X के अरे के भन्छ लिङ्गहरू छन्, जताततै प्रोन सिनेमा बनाएको छ, प्रकृतिको नैतिकता विपरीतका कुराहरू छन्, होइन? प्रकृतिमा पोलिगामी जनावर भनेको, एनिमल भनेको बियरलाई भन्दो रहेछ, भालुलाई, होइन? त्यो बाहेक अरू प्राणीहरू पोलिगामी छैन। पोलिगामी भनेको के बुझ्नुहुन्छ भन्दाखेरि एक वा एकभन्दा बेसी मेलसँग सम्बन्ध राख्नेलाई पोलिगामी भन्छ, होइन? अब मान्छेमा पनि एउटा पोलिगामी म्यारिज छ, जस्तो हिमाली छेकमा एउटा कुनै जातिमा अझै पनि बहुविवाहको प्रचलन छ, महिला एक र आफ्नै घरका दाजुभाइ सबैको लागि गरेका छ। त्यो समय र परिस्थितिले बनाएको हो। महिला कम पाउनु, घरको एकताको लागि आदि इत्यादिको लागि त्यो गरेको छ। अब महाभारत जो आर्य सभ्यताको हिन्दू धर्मशास्त्रको महाभारतमा द्रौपदीको कुरा लिउँ, होइन? बहुपति छँदै छँदै पाँच भाइका चाहिँ के अरे एकल श्रीमती हो नि त। यी यस्ता कुराहरू छन् जो चाहिँ प्रकृति प्रदत्त चिज हो नि त। यो यौन सम्बन्ध भनेको त यौन चाहिँ यो शरीरलाई चाहिने चिज हो।
त्यही त।
एक मिनट, कसैलाई धेरै चाहिन्छ, कसैलाई कम चाहिन्छ, यसलाई अपराधीकरण गर्नु भएन र यसलाई सुनिश्चित गर्नु पर्यो क्या, सुनिश्चित गर्नु पर्यो। आज जहाँसम्म तपाईँहरूले जुन स्क्यान्डल ल्याउनुहुन्छ नि, जेठाजु बुहारी आफ्नै नाताभित्रको विदेशमा दुःख गरेर रहेको लोग्नेको सम्पत्ति कुम्लाएर अर्कैसँग गएको, होइन, त्यो दोहोरो छ।
अर्कासँग त्यो गर्नु भएन।
विदेशमा श्रीमती काम गरिरहेछ, यता श्रीमानले मोज मस्ती गरेको श्रीमतीको सम्पत्ति पनि लुडाएको छ, अर्कोलाई पनि खुवाएको छ, त्यसै दोहोरो छ भने यी कुराहरूबाट के देखिन्छ त भन्दाखेरि नेपाली समाजलाई पनि यौन सम्बन्ध अनिवार्य भइसक्यो, सबै सुसूचित भइसके, सबै सुसूचित भइसके।
त्यही भएर
अनि धेरैले सामाजिक मर्यादा राखेर गोप्यमा गरेका होलान्, कतिले यी अपराध गरेका छन्, कतिले गर्दा गर्दै गर्दा गर्दै स्क्यान्डलमा परिणत भएको छ, अपराधमा परिणत भएको छ, होइन? तपाईँले गैर कुनै रिलेसन राख्नुभयो, कसैले थाहा पाइदियो भने त्यो अब काण्डमा मच्यो, किनकि उसले त एक कान दुई कान सबैलाई भरिदियो। अब अर्कोलाई थाहा पाइसकेपछि के भयो त? अब महिलाले आफ्नो प्रतिरक्षा गर्न थाल्छ, मलाई यसरी मानसिक यातना दिएर अनुचित प्रभावमा पारेर मलाई यौन शोषण गर्दै आएको हो भनेर अब उसले बोलिदिएपछि समाजले महिलामाथि सिम्पेथी गयो, पुरुष त चाहिँ के अरे मुर्गा भयो भने यो प्रवृत्ति पनि रोक्नु पर्यो। र अनुचित सम्बन्ध होइन, एक्स्ट्रा मेरिटल एफेयर्स, परपुरुषसँगको सम्बन्ध, पर स्त्रीको सम्बन्धमा सचेत रहनु पर्यो। ड्यु मोरल, सोसल मोरल, सभ्यता आदि इत्यादि र ड्यु कानुनमा रहनुपर्छ। र यी घटनाहरूले बाट तपाईँको सञ्चार माध्यमबाट दिनुपर्ने के अरे लेसन भनेको के भन्छ, शिक्षा भनेको गैर पुरुषमाथि पनि गैर नारीले आँखा लगाउने, गैर नारीमाथि पनि गैर पुरुषले आँखा लगाउने, यौन इच्छा जगाएर उसलाई यौन दुर्व्यवहार गर्ने, शोषण गर्ने चाहिँ गर्नु भएन, त्यो भयो भने जान्छ।
गर्नुभयो भने 10 देखि 12 वर्ष जेल जानु पर्ने स्थिति हुन्छ।
त्यो चाहिँ 16 वा 16 वर्षदेखि 9 वर्षभन्दा मुनिकोलाई त जन्मकैद हुन्छ।
18 वर्षसम्म।
अहिले जन्मकैद सर्वस्वसहित जन्मकैद हुन्छ। सर्वस्व हो कि होइन भने जन्मकैद चाहिँ हुन्छ, म कानुन हेर्नुपर्छ।
9 वर्ष मुनिको।
25 वर्ष हुन्छ। त्यसपछि 10 वर्षदेखि 14 वर्षसम्मकोलाई 20 वर्ष, 14 वर्षदेखि 16 वर्षको सम्मलाई 18 वर्षसम्म, 16 वर्षसम्म छ। अब 16 वर्षदेखि 16 वर्ष या 16 वर्षभन्दा माथि 18 वर्षसम्मलाई 10 देखि 12 वर्ष र 18 वर्ष या 18 वर्षभन्दा माथिका महिलालाई गर्ने हो भने 7 वर्षसम्मको कानुनी व्यवस्था छ। त्यही बमोजिमको क्षतिपूर्ति छ। र यो व्यवस्थाले नारीलाई दिएको प्रोटेक्सनले नारीलाई भिक्टिम हुनबाट बचाउने हो, न कि नारीले त्यसलाई हतियार बनाएर यौनको प्यास पनि मेटाउने अनि भोलिको दिनमा आम्दानीको स्रोत पनि बनाउने, भएन भने मुद्दा जाग्दिने। यो प्रवृत्तिको चाहिँ मेरो पनि विरोध हो।
त्यो पनि म
गाई कानुनको कुरा गर्नुभएको छ। अब गाई भनेको त गाई हो नि त, अन्य पशु हो नि त, अन्य प्राणी हो नि त। मान्छेले मान्छेसँग सम्बन्ध राख्ने हो, गाईसँग।
गाई कानुन चाहिँ ठिक छ नेपालको लागि?
एक मिनट, एक मिनट, अहिलेको विद्यमान कानुनमा के छ त? पहिलो कुरा त बुझ्नुपर्छ मदन राईले। अहिलेको विद्यमान कानुनमा पशु सम्बन्धी कसुर भन्नेमा 3 वर्षसम्म कैदको कुरा छ। त्यहाँ गाई गोरु मार्न पाइँदैन, यदि मारेमा हुन्छ, चोटपटक निर्घात कुटपिट गर्न पाइँदैन, त्यो बापतको सजाय छ भने यतापट्टि पशु करनीको पनि व्यवस्था छ। त्यसमा गाईलाई करनी गर्यो भने 2 वर्ष भनेको छ। गाई करनी गर्ने हो, गाई करनी गर्नेलाई त विदाउट कुनै पनि के अरे बिना क्षम्य जेल गोज्नुपर्छ पर्दैन।
गाई गोरु त तपाईँको पूर्वी बेल्टमा किराँतीहरू कल्चरमा, तामाङ कल्चरमा, लिम्बू कल्चरमा होइन हिजोको अवस्थामा प्रयोग गरिन्थ्यो भन्ने कुराहरू पनि छन् नि फेरि। त्यो अहिले
त्यही त समय परिस्थिति चेन्ज भयो नि त। हिजो किराँतीको शासक थियो, अर्को शासक आएर किराँतीहरूलाई यो नेपाल खाल्डोबाट धपाइदिए। त्यसपछि पनि मेरो कानुन काठमाडौँ उपत्यकामा लागू हुनुपर्छ भने त लागू भएन, हुँदैन। त्यसपछि लिच्छवीहरू आए।
अनि धर्मनिरपेक्षताले त त्यो मान्दैन।
एक मिनट, एक मिनट, म भन्दैछु, एक मिनट, एक मिनट। त्यसपछि लिच्छवीको शासन आयो, लिच्छवीहरूलाई मल्लहरूले पाखा लगाए, अनि लिच्छवीले मेरो कानुन लाउनुपर्छ भनेर भन्दा हुन्छ। त्यसपछि हुँदा हुँदा अहिले शाहको राजा ज्ञानेन्द्रले नै उखेलेर फालियो, मेरो शासन लागू हुनुपर्छ भनेर यहाँ लाग्छ अहिले।
अनि धर्मनिरपेक्षता कुरा आयो नि अहिले त सङ्घीयता लोकतान्त्रिक गणतन्त्र व्यवस्था भइसक्यो।
त्यसरी एक मिनट, अब धर्मनिरपेक्षताको कुरामा त्यसको पहिलो मर्म कुरा सबैको धर्मको सम्मान गर्नुहोस्,
अनि सम्मान भएको छ त अनि।
इज्जत गर्नुहोस्, अस्तित्व गर्नुहोस् भन्ने कुरा हो। त्यो सबैलाई लागू हुन्छ। यो देशको शासक वर्गले, शासन सत्ताधारीहरूले, जो अहिले विगत केही आधुनिक नेपालका शासकहरूले निरन्तर 247 वर्षदेखि शासक भइरहेकाहरूले आफ्नो कानुन लागू गरेका छन्। आफ्नो कानुन अनुसार गाई मार्न पाइँदैन, गाईलाई करनी गर्न पाइँदैन, कानुन त्यो हो नि। अहिले नयाँ शासकको रुल हो नि। केही हदमा नागरिकको जिम्मेवारी हुन्छ, वर्तमान शासकको कानुन पालना गर्नुपर्छ, एउटा पहिलो कर्तव्य। दोस्रो, धर्मनिरपेक्षता जो संविधानमा आयो, यो जो कुरा भन्दैछु नि, त्यो सहअस्तित्वको कदर, एकले अर्का धर्मको सम्मान गर्ने कदर, कस्टमरी लको कुरा भयो। यो कुरा शासकहरूले स्वीकार गरेर व्यावहारिक रूपले धर्मनिरपेक्षताको कुरा गरेर कार्यान्वयन गरेर यी कानुन संशोधन गर्नुपर्छ भनेर मेरो पनि माग छ।
जोरदार माग छ।
तर आफ्ना असमानताका कुराहरू, आफ्ना विभेदका कुराहरू, मूल मुद्दाहरूलाई पाखा राखेर गाई काटी खान पाउनुपर्छ भनेर जुन जातीय सद्भावना बिगार्ने प्रवृत्तिको पनि म फेरि खण्डन गर्ने मान्छे है, विरोध गर्ने मान्छे है। गाईलाई बलि चढाउँछ भन्ने जुन कुरा आज आएको छ, फेरि किराँतीहरूले मारेर खान्छ भनेर भन्थ्यो, गाई चढाउँछ भन्ने कुरा, त्यसमा म विमति राख्छु। गोरु काट्थे होला, बोका काट्थे होला, काट्थे होला।
गोरुको टाउको काट्थ्यो होला।
गाईलाई अर्थात् फिमेललाई बलि चढाइँदैन क्या, किनकि त्यो आमा हो, त्यसलाई सन्तान जेनेरेसन गर्नुपर्छ। गाईले बाछो नपाइदिए, भैँसीले पाडो नपाइदिए, कुखुराले को पोथीले अन्डा नपारिदिए, यो मान्छेको लागि कन्ज्युमका चिजहरू कहाँबाट आउँछन्? त्यसैले स्त्रीलाई जोगाउने कुरा चाहिँ उहिलेदेखि चलिआएको हुनाले गाई काटेर खान्छौँ किराँतीहरूले भनेर यदि हाम्रो यस्तो थियो र गाई काट्न पाउनुपर्छ भनेर यदि कसैले भन्छन् भने त्यसमा मेरो नियम आपत्ति रह्यो र गोरु काटेर खाएको होला। र कस्टमरी लको थ्योरी अन्तर्गत गोरु काटेर खाँदा कानुन संशोधन गरेर त्यो चाहिँ
आपत्ति भएन।
भएन है।
हस्, यहाँको यो महत्त्वपूर्ण संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
ल, यो हाम्रो अन्तर्वार्ताले आज हामीले यौनको विषयमा, यौन अपराधको विषयमा डिटेल छलफल गर्दाखेरि मेरा विचारले समाजलाई दिग्भ्रमित नबनाओस् र भन्न खोजेको शिक्षा मात्र लियोस् भन्ने कुरा मैले अनुरोध गरेँ।
हस्।
धन्यवाद।